नमस्कार सबैमा, म ऋषिराम ढकाल, रुद्रावती न्युज सञ्चालक। आज हाम्रो साथमा हुनुहुन्छ युवा समाजसेवी व्यक्तित्व सुशील पौडेलजी हुनुहुन्छ। हामी उहाँसित यो देशको बारेमा विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। ठ्याक्कै अहिले भन्नुपर्दाखेरि अहिले हामी चन्द्रकोट गाउँपालिका छ, अर्जेवाको झरना पनि रहेको छ हाम्रो पृष्ठभूमिमा। हामी उहाँसित देशको बारेमा कुराकानी गर्नेछौँ। अहिले यो देशमा राजनीतिहरू, यो नेताहरू कता जानुभएको छ, के काम गर्नुभएको छ, यसै गरी यो देश चल्ला त भनेर यस विषयमा हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
धेरै धेरै धन्यवाद दिन चाहे हाम्रो ऋषिराम सरज्यूलाई मलाई यो मौका दिनुभएकोमा।
के छ नि अहिले यो जस्तो देख्न सक्नुहुन्छ, अहिले देशमा राजनीतिको नाममा कहिले सहकारी ठग भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, के छ नि थोरै राजनीतिको बारेमा बताइदिनुहोस् न। हजुर एउटा अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ भन्ने हामीलाई समाचार प्राप्त भएको थियो।
अब अहिलेको स्थिति हेर्दा त हाम्रो देश जुन ठाउँमा हुनुपर्ने थियो त्यो ठाउँमा छैन।
हजुर, छैन।
प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने हाम्रो देश अरू देशभन्दा कैयौँ अगाडि छ, तर भौतिक संरचनाको रूपले हेर्ने हो भने हामी धेरै पछाडि छौँ।
हजुर हजुर
हाम्रो देश भनेको कुनै कुरामा कमी नभएको देश हो, प्राकृतिक स्रोत साधनले भरिपूर्ण भएको देश हो, तर पनि भौतिक पूर्वाधार नहुने कारणले गर्दाखेरि धेरै समस्या आइरहेका छन् र भौतिक पूर्वाधार नहुनुमा हाम्रो राजनीतिक कारण चाहिँ एक नम्बरमा आउँछ।
हजुर हजुर हजुर। मलाई कता कता सुन्नमा आएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आबद्ध हुनुहुन्छ, त्यो पार्टीमा विश्वास पनि राख्नुहुन्छ, अहिले जल्दो बल्दो पार्टी छ भन्ने पनि हामीलाई समाचार प्राप्त भएको थियो। के हो नि त्यो पनि थोरै खुलाइदिनुहोस् न।
त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि उहाँहरूको सोच, उहाँहरूको भिजन अनि युवाहरूलाई दिने एउटा विश्वास र हाम्रो पुस्तालाई दिने एउटा भिजन भएको पार्टी भएको कारणले चाहिँ मैले चाहिँ एउटा इन्ट्रेस्ट मात्र देखाएको हो।
हजुर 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 हजुर
भविष्यमा यो पार्टीमा लाग्यो भने यसले यस्तै भिजनहरू देखाइरह्यो, यस्तै स्रोतहरू देखाइरह्यो भने पनि हाम्रो भविष्य राम्रो छ, हाम्रो भावी पुस्तालाई अझै राम्रो होला भनेर चाहिँ मैले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्नो चाहिँ केही भविष्य देखेको कारणले चाहिँ यसो।
हजुर। गत टाइमको रिपोर्टिङ थियो, एउटा सभा हलमा रिपोर्टिङको लागि म आएको थिएँ। त्यति बेला हजुरको एउटा पिस थियो, एउटा शब्द थियो, त्यति बेला मलाई रेकर्ड गर्ने अवसर पनि मिलेको थियो। त्यस अर्थले मैले हजुरलाई सोधेको राष्ट्रिय स्वतन्त्र पार्टी के हो भनेर। अहिले थोरै अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै थोरै कुराकानी गरौँ हजुरसित। अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू हुनुहुन्छ, कारागारभित्र हुनुहुन्छ, राजनीतिक प्रतिशोध गरिएको छ। अरू नेताहरू ठ्याक्क भित्र पस्नुहुन्छ, केही रकमहरू तिरेर बाहिर निस्किहाल्नुहुन्छ। उहाँलाई किन होला यसरी प्रतिशोध गरेको, कारागारभित्र राखेको, जेलभित्र राखेको के होला नि थोरै हजुरले यो पनि बताइदिनु न।
राम्रो मान्छेलाई खुट्टा तान्ने धेरै नै हुनुहुन्छ यो देशमा।
हजुर
अब हाम्रो गाउँठाउँमै भएको कुरा हो, राम्रै मान्छे भयो भने त्यसको खुट्टा तान्ने मान्छे धेरै हुनुहुन्छ।
हजुर
यदि तपाईँले देशको लागि केही गर्नु भएर हिँडेको रवि लामिछाने जस्तो सभापति यस राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँलाई नै हामीले पछि पार्न सकियो भने यसको पार्टी हामी ढलाउन सक्छौँ, यसको राजस्व जति हामी ध्वस्त पार्न सक्छौँ भन्ने चाहिँ विभिन्न ठुल्ठुला पार्टीका मान्छेहरूलाई लागेको होला।
हजुर
र अब रवि बाहिर ननिस्किनुको कारण चाहिँ ठुल्ठुला पार्टीका ठुल्ठुला मान्छेहरूले रवि लामिछानेमाथि लगाइएको आरोपलाई ठुलो निकै नै गम्भीरतापूर्वक लिइरहने र प्रशासनलाई नै राम्रोसँग काम गर्न नदिने र जनताहरूका कुरा पनि सुन्न नदिने भएको कारणले चाहिँ रवि लामिछाने बाहिर नआउन सक्नुभएको कारण चाहिँ मलाई लाग्छ।
हजुर। अरू दलमा हुनुहुन्छ जो माओवादी हुनुहुन्छ, नेकपा एमाले हुनुहुन्छ, नेपाली कङ्ग्रेसहरू हुनुहुन्छ, उहाँ जो विज्ञ नेताहरू हुनुहुन्छ, उहाँहरूमा अब सुधार गर्नुपर्ने देश यस्तो धरातलमा छ, उहाँ नेतागणहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो भाषामा?
यस्तो सुधार भन्दा पनि तपाईँले जे गर्नुभयो, अहिलेसम्म जे गर्नुभयो त्यो आफ्नो ठाउँमा गर्नुभयो, तर तपाईँले एकचोटि सोच्नुहोस् र आफ्नो भावी पुस्तालाई सोच्नुहोस्।
हजुर हजुर
यदि तपाईँको यही क्रियाकलापले तपाईँको भावी पुस्ता नै विदेशमा जन्मने हो कि, आफ्नो देशको अस्तित्व चाहिँ नरहने हो कि, अहिले तपाईँको देशमा बेरोजगारीको यस्तो समस्या छ, म पनि एउटा हिसाबले बेरोजगार युवा नै हो यो देशको, त्यही पनि म के भन्न चाहन्छु भने ठुल्ठुला नेताहरूलाई, ठुल्ठुलो दलको नेताहरूलाई अझै पनि केही बिग्रेको छैन, अझै पनि आफ्नो बानी सुधार्नुहोस् र आफ्नो देश र आफ्नो जिम्मेवारीप्रति कहिले पनि पछाडि नहट्नुहोस् र आफ्नो ठाउँको प्रति र आफ्नो देशप्रति एउटा जिम्मेवारी नागरिक भएर चाहिँ काम गर्नुहोस् म चाहन्छु।
हजुर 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 हजुर। जस्तो कि देशमा युवाहरू रोजगारी नभएर बाहिरी देश जानुभएको छ, जस्तो खाडी मुलुक भनिन्छ, Dubai, Qatar, Malaysia, Saudi Arabia लगायत विभिन्न ठाउँ ठाउँमा जानुभएको छ। उहाँ युवाहरूलाई के भन्न चाहनुहुन्छ? देशको अवस्था यस्तो छ, अब देशमै आएर कोही युवाहरू म केही गर्छु भन्ने सपना पनि बोकेर यहाँ आउनुहुन्छ, फेरि केही ठुलो लगानी लगाउनुहुन्छ, त्यो लगानी डुब्छ, फेरि फर्केर हामीलाई खाडी मुलुकमै जानुपर्छ। अहिलेको अवस्थामा के छ? हजुर ठाउँ ठाउँमा पुगेर आउनुहुन्छ, उहाँ देश विदेशबाट हेर्ने युवाहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने म पनि बाहिरै बसेर आएको एक युवक हुँ।
हजुर
मैले उहाँबाट यहाँ फर्केर आएपछि आफ्नो स्कोप यहाँ केही पनि देखिनँ।
हजुर
तपाईँ विदेशमा आफ्नो परिवारको लागि दुःख गर्दै हुनुहुन्छ, के सोचेर गर्दै, परिवारको प्रति सोचेर गर्नुभएको छ, ठिक छ, त्यही सोचेरै गर्नुहोस्।
हजुर
यदि तपाईँले एउटा भिजन लिएर एउटा राम्रो सोचले यहाँ आएर गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईँको चाहिँ भने जस्तो हुँदैन, तपाईँ डुब्ने चान्सेस धेरै नै हुन्छ यहाँ।
हजुर
किनभनेदेखि तपाईँको यहाँ भने जस्तो फिल्ड छैन।
हजुर
यदि तपाईँले यहाँ तरकारी खेती गर्ने सोच बनाएर आउनुभयो भने राम्रो बजार छैन यहाँ, राम्रो मूल्य भाउ छैन त्यसको।
हजुर हजुर
तपाईँ यहाँ आएर पो के गर्नुहुन्छ र?
हजुर
त्यसकारण म के भन्न चाहन्छु भने युवाहरूलाई जे गर्नुभएको छ, अब आफ्नो देशमा आउन मन लाग्छ, आफ्नो परिवारसँग बस्न मन लाग्छ, आफ्नै माटोमा खेलौँ जस्तो हुन्छ, तर यो सपनाले पुरा नहुँदो रहेछ।
हजुर हजुर हजुर
कहिले पनि रित्तो गोजी र भोको पेटले सपना नदेखिँदो रहेछ।
हजुर।
त्यसकारण विदेशमा बस्नुभएछ, आफ्नो परिवारलाई खुसी राख्नुभएछ, त्यही नै ठुलो कुरा भन्न चाहन्छु।
जस्तो अब हामी यतिन्जेल हजुरसित आज संयोगले भेट पनि भएको थियो, रुद्रावती न्युज पक्कै हेर्नुहुन्छ होला, कस्तो लाग्छ नि हामीले गरेका रिपोर्टिङहरू हजुरहरूलाई कस्तो लाग्छ?
हजुर, पक्कै नै एकदमै राम्रो लाग्छ। गाउँठाउँहरूको समस्याहरू यहाँ ल्याउनुहुन्छ र त्यसका समाधानका उपायहरू यहीँ खोज्नुहुन्छ। एउटा कम्युनिटी भएर अगाडि बढ्नुभएको छ गाउँठाउँमा, सबैले चिन्नु भएको छ, मान्नु भएको छ, त्यही नै भन्न चाहन्छु।
हजुर हजुर
र हजुरलाई के भन्न चाहन्छु भने हजुरले गरिरहेको कामले अरूलाई पनि प्रोत्साहन मिलोस्, एउटा हौसला मिलोस् र हजुरप्रति गरेको विश्वास अझै माथि जाओस् चाहिँ भन्न चाहन्छु रुद्रावती न्युजलाई।
हजुर हजुर हजुर। हजुर एउटा युवा पनि हुनुहुन्छ। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमै रहेका छौँ। रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई र हामीले यतिन्जेल बसेर लगभग राजनीतिका कुराहरू भनौँ, यो हाम्रो छरछिमेकका कुराहरू भनौँ, यस कुराहरू सुन्ने व्यक्तित्वहरूलाई र रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने मैले भनेका कुराहरू हजुरहरूलाई छुन्छ भने, हाम्रो देशको स्थिति हजुरहरूलाई थाहा हुन्छ भने एकचोटि पक्कै पनि मनन गर्नुहोस्।
हजुर हजुर हजुर
यदि रुद्रावती न्युज हेर्नुभएको छ कुनै पनि सोसल मिडियाबाट, फेसबुक, टिकटक या युट्युबदेखि फलो गर्नुहोला टिकटकमा, अनि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र फेसबुकमा फलो गर्नुहोला।
हजुर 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 हजुर
किनभने यो कुरा चाहिँ उहाँले लिएका कुराहरू चाहिँ अगाडि बढ्नुपर्छ, धेरै माझ पुग्नुपर्छ।
हजुर
यो कुरा राम्रो कुरा, एउटा राम्रो सन्देश।
हजुर।
त्यसकारण यही भन्न चाहन्छु सम्पूर्ण दर्शकहरू।
के छ नि हजुर पनि सोसल नेटवर्क चलाउनुहुन्छ भन्ने थोरै सुन्नमा आएको थियो, सोसल नेटवर्क चलाउनुहुन्छ, कुन कुन च्यानलहरू युज गर्नुहुन्छ थोरै बताइदिनुहोस् न, किन भन्दा धेरैले भिडियो पनि हेर्नुहुन्छ होला, उहाँहरूले पनि हजुरलाई पनि फलो गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ।
अहिले चाहिँ त्यस्तो सोसल मिडिया भनेर चाहिँ त्यस्तो युट्युबतिर चाहिँ आएको छैन, चाहिँ सोचमा चाहिँ छु आउनुलाई। अहिले चाहिँ मेरो चाहिँ टिकटक एकाउन्ट चाहिँ मेरुना अनलाइन रहेको छ।
हजुर
त्यो चाहिँ टिकटकमा गएर मेरुना अनलाइन सर्च गर्नुभयो भने सुरुमै पाउन सक्नुहुन्छ।
हजुर
त्यसमा मेरो चाहिँ धेरै छैन भिडियो, 2-3 महिना भयो भिडियो बनाउनु लागेको र धेरैजनाले मन पनि पराउनु भएको छ।
हजुर हजुर।
कस्तो लाग्छ त्यहाँ गएर अब फलोहरू गर्नु होला। अब मैले के भनेका कुराहरूलाई एकचोटि मनन गर्नु होला चाहिँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यतिन्जेल हजुरसित बसेर हामी कुराकानी गऱ्यौँ देशको परिवर्तनको लागि के छ त, राष्ट्रिय स्वतन्त्र पार्टी के हो, अरू अन्य दलहरू के हुन् भनेर यसरी जानकारी दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
यतिन्जेल हामीले कुराकानी गरेका थियौँ।
आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। हजुरहरूका चासो गुनासो केही छन् भने पनि भिडियोको कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूको गाउँठाउँमा हुने विवाह व्रतबन्धन लगायत स्टेज प्रोग्राम, भलिबल प्रतियोगितामा लाइभ गर्नु परेमा पनि हामीलाई सम्झिनुहोला। यति भन्दै अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।